हेलो नमस्ते सम्पूर्णमा, शिशिर जोशी युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज म कर्णाली प्रदेशको खरिदारको मोडल सेट लिएर आएको छु। कर्णाली प्रदेशको जो जेठ 24 गते एक्जाम भइरहेको छ त्यसको लागि केही महत्त्वपूर्ण क्वेसनहरू लिएर आएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनुहोला। मैले यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु सधैँ, लोकसेवा आयोगहरूको अरू अरू एजुकेसन रिलेटेड सबै भिडियोहरू लिएर आउनेछु। अब लागौँ क्वेसन भिडियोतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो मस्जिद कुन हो? एकचोटि गेस गर्नु त, एकचोटि गेस गर्नुहोस् है। यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए, मस्जिद अल हराम भन्ने होला। प्रश्न नम्बर 2 मा रहेको छ, अन्तर्राष्ट्रिय लोटस लिडरसिप अवार्ड पाउने नेपाली महिला अधिकारी कर्मी को हुन्? एकचोटि सोच्नुहोस् को होलान्? यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी हो है त, सपना मल्ल प्रधान हो। प्रश्न नम्बर 3 मा रहेको छ, दोस्रो संविधान सभा निर्वाचनमा बढी मताधिकार प्रयोग भएको जिल्ला कुन हो? एकदमै इम्पोर्टेन्ट क्वेसन हो है यो, धेरैचोटि सोधिएको क्वेसन पनि हो। यसको राइट एन्सर के होला त? एकचोटि सोच्नुहोस्। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए, डोल्पा हो है त। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा जिन्सी लेखा प्रणालीको सुरुवात कहिले भएको? कहिले भएको होला सोच्नु त। अप्सन एमा रहेको छ विक्रम सम्वत 2020 माघ 5 गते, बीमा रहेको छ विक्रम सम्वत 2020 माघ 1 गते, सीमा रहेको छ सन् 2030 फागुन 1 गते, डीमा रहेको छ विक्रम सम्वत 2025 माघ 1 गते। यसको सही एन्सर कति होला त? यसको सही एन्सर रहेको छ option number B, Vikram Samvat 2020 माघ 1 गते भयो है त। प्रश्न नम्बर 5 मा रहेको छ, हुलाकी राजमार्गको लम्बाइ कति छ? यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो है, यो पनि धेरै धेरै नै इम्पोर्टेन्ट क्वेसन हो। अप्सन एमा रहेको छ 1597 किलोमिटर, बीमा रहेको छ 1798 किलोमिटर, सीमा रहेको छ 1767 किलोमिटर, डीमा रहेको छ 1745 किलोमिटर। यसको सही एन्सर के होला त? यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी, 1798 किलोमिटर। प्रश्न नम्बर 6 मा रहेको छ, फ्रम थर्ड वर्ल्ड टु फर्स्टका लेखक को हुन्? के होला त यसको एन्सर? कुन होला? ए, बी, सी, डी कुन होला? यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए, ली क्वान you है त। प्रश्न नम्बर 7 मा रहेको छ, विश्व दुग्ध दिवस कहिले मनाइन्छ? यो पनि इम्पोर्टेन्ट क्वेसन हो है। कुन होला त अब? अप्सन ए अगस्त 23, option be June 1, option C January 20, option D जुन 5। कुन होला त? एकचोटि सोच्नुहोस्। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए अगस्त 23 मा मनाइन्छ है त। प्रश्न नम्बर 8, विश्वमा सबैभन्दा ठुलो मानव झन्डा बनाई नेपालले विश्व रेकर्ड कहिले राख्यो? अप्सन ए सन् 2016 सेप्टेम्बर 10, अप्सन बी सन् 2016 जुलाई 10, सी सन् 2014 अगस्त 23, डी सन् 2020 जनवरी 1। कुनमा राखेको थियो त यसको रेकर्ड? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है, सन् 2014 अगस्त 23मा राखेको थियो। प्रश्न नम्बर 9मा रहेको छ, दुवै हात नभएको पहिलो सगरमाथा आरोही को हुन्? को होलान्? अप्सन एमा नवाङ गोम्बु, अप्सन बीमा जुनको ताबेई, अप्सन सीमा सुदर्शन गौतम, अप्सन डीमा रिन्जिन भोटे। को होला त? यसको सही उत्तर रहेको छ option number C Sudarshan Gautam हो है त, सुदर्शन गौतम हुन्। प्रश्न नम्बर 10मा रहेको छ, एसियन हाइवेको सबैभन्दा कम खण्ड कहाँ पर्छ? अप्सन एमा रहेको छ नेपाल, अप्सन बीमा रहेको छ थाइल्यान्ड, अप्सन सीमा रहेको छ म्यानमार, अप्सन डीमा रहेको छ सिङ्गापुर। यसको सही एन्सर के होला त? यसको सही एन्सर रहेको छ option number D Singapore. Singapore हो है त। प्रश्न नम्बर 11मा रहेको छ, नेपालमा राजपत्रको सुरुवात कहिले भएको हो? यो पनि धेरै इम्पोर्टेन्ट प्रश्न हो है त, धेरै इम्पोर्टेन्ट, धेरैचोटि सोधिएको प्रश्न हो यो। अप्सन एमा रहेको छ विक्रम सम्वत 2008 श्रावण 21, बीमा रहेको छ विक्रम सम्वत 2008 श्रावण 5 गते, सीमा रहेको छ विक्रम सम्वत 2008 श्रावण 22, डीमा रहेको छ विक्रम सम्वत 2010 श्रावण 2 गते। यसको सही एन्सर के होला त? सोच्नु एक फेरि। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 2008 श्रावण 22मा भएको थियो है त। प्रश्न number 12, the religion of the Hindus पुस्तकका लेखक को हुन्? Option A Kenneth Morgan, option B Mary Augusta Ward, C John Grisham, D Vikram Seth. यसको सही एन्सर रहेको छ option number A Kenneth Morgan. प्रश्न नम्बर 13, बेली ब्रिजका आविष्कार को हुन्? अप्सन ए हुन् कि अप्सन बी हुन् कि अप्सन सी हुन् कि अप्सन डी हुन्? एकचोटि सोचेर उत्तर दिनुहोस् त। ल है त, मैले भने यसको सही एन्सर रहेको छ option number B Donald Bailey. प्रश्न नम्बर 14मा रहेको छ, समाचार पत्रको सुरुवात गर्ने पहिलो देश कुन हो? Option A France, option B चीन, option C Japan, option D America. कुन देशले गरिएको होला त? यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी चीनले गरेको हो है त, चीन हुन्छ यसको एन्सर। प्रश्न नम्बर 15, राजमार्गमा राति टल्कने बत्तीलाई के भनिन्छ? Option A road light, option B highway light, option C cat's eye, option D street light. यसको सही एन्सर हुन्छ option number C cat's eye. प्रश्न नम्बर 16, महेन्द्र राजमार्गको हेटौडा नारायणघाट खण्ड कसको सहयोगमा निर्माण भएको हो? Option A Japan, option B IMF, option C विश्व बैङ्क, अप्सन डी एसियाली विकास बैङ्क। यसको सही एन्सर के होला त? एकछिन सोचेर भन्नुहोस्।
यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी एसियाली विकास बैङ्क है त। प्रश्न नम्बर 17, दुर्गा शक्तिपीठ भए तापनि बलि नचढाइने एक मात्र मन्दिर कुन हो? अप्सन ए बाराह मन्दिर, अप्सन बी कङ्कालीमाई मन्दिर, अप्सन सी छिन्नामस्ता मन्दिर, अप्सन डी गढीमाई मन्दिर। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो है, धेरै इम्पोर्टेन्ट क्वेसन। यसको एन्सर के रहेछ त सोच्नु एकचोटि। यसको सही एन्सर रहेको छ अप्सन नम्बर बी कङ्कालीमाई मन्दिर हो है त, कङ्कालीमाई मन्दिर। प्रश्न नम्बर 18, सर्वनाम पुरस्कार पाउने पहिलो व्यक्ति को हुन्? Option E Navraj Dahal, option B Nir Shah, option C Nayanraj Pandey, option D Shakti Shahi. यसको सही एन्सर रहेको छ, यसको सही एन्सर रहेको छ, सही एन्सर रहेको छ, सही एन्सर रहेको छ, सही एन्सर रहेको छ अप्सन नम्बर बी निर शाह हो है त, निर शाह। प्रश्न नम्बर 20, च्याखुराका लागि प्रसिद्ध ठाउँ कुन हो? Option A Belbari Morang, option B Pipalbot Gorkha, option C Dharan Sunsari, option D Birendranagar Surkhet. यसको सही एन्सर रहेको छ option number B, option number B हो है त, पिपलबोट गोर्खा हो। प्रश्न नम्बर 21, रङ्गमञ्च दिवस कहिले मनाइन्छ? Option A March 17, option B June 7, option C March 3, option D January 7। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, यो पनि धेरैचोटि सोधिएको क्वेसन हो है, यो पनि धेरैचोटि सोधिएको क्वेसन हो। के होला त यसको राइट एन्सर? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए मार्च 17 हो है त, मार्च 17। प्रश्न नम्बर 22, एआर कन्डिसनका आविष्कार को हुन्? Option A Macmillan, option B John Dalton, option C William Carrier, option D Alfred Nobel. को होला अन्त? को होला अन्त? एकचोटि सोच्नुहोस्। ल मैले भने है त, यसको सही एन्सर रहेको छ option number C William Carrier हो है त, विलियम करियर। प्रश्न नम्बर 23, संसारको सबैभन्दा फोहोर नोट कुन देशको हो? अप्सन ए चीन, option B Nepal, option C Taiwan, option D Bharat. के होला त यसको एन्सर? एबिसिडी कुन होला? यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी ताइवान हो है त, ताइवान। प्रश्न नम्बर 24, सबैभन्दा बढी अलैँची उत्पादन हुने जिल्ला कुन हो? Option A Bajura, option B Taplejung, option C Rupandehi, option D Sunsari. कुन होला त? ल भन्नु त, कुन होला यसको एन्सर? यसको सही एन्सर हुन्छ option number B Taplejung, Taplejung हो है त। प्रश्न नम्बर 25, पोखरादेखि दिल्ली बस सेवा कहिलेदेखि सञ्चालन भयो? अप्सन ए 2061 भदौ 4 गते, अप्सन बी 2040 वैशाख 8 गते, अप्सन सी 2070 फागुन 5 गते, अप्सन डी 2025 फाल्गुन 6 गते। कहिले भएको थियो त यसको? ल भन्नुहोस्। यसको सही एन्सर हुन्छ option number C. Option number C हो है त, 2070 फाल्गुन 5 गतेदेखि। आजको भिडियो के कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला र साथै पनि च्यानलमा जोडिनु भएको छैन भने जोडिनुहोला। मैले यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु।